संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिवले एकपटक भन्नुभएको थियो, "Peacekeeping is not a soldier's job, but only soldiers can do it." यो भनाइ आज पनि त्यत्तिकै सान्दर्भिक छ। सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्यता हासिल गरे लगत्तै सन् 1958बाट लेबनानमा तत्कालीन United Nations Observer Group in Lebanon मिसनमा पहिलो पटक 5जना सैनिक पर्यवेक्षक पठाएर शान्ति स्थापना कार्यमा सहभागी भएको नेपालले अहिले 62 वर्ष पुरा गरिसकेको छ। शान्ति स्थापना कार्यको इतिहासदेखि वर्तमानसम्म लेबनानको नाम अग्रपङ्क्तिमा आउने भएकोले मैले पनि रक्षा मन्त्री भएपछि युनिफिल मिसन लेबनानको भ्रमण गर्ने निर्णय गरेको थिएँ र आज तपाईँहरूसँग भेटघाट गर्ने र तपाईँहरूको फिल्डको प्रत्यक्ष अनुगमन गर्ने मौका मैले पाएको छु। सन् 1978को इजरायल लेबनान युद्ध पश्चात स्थापना भएको युनिफिल मिसनमा नेपाल सुरुदेखि नै सहभागी भई अनुशासित, जिम्मेवारीप्रति वफादार र इमान्दारीका साथ कर्तव्य पालना गर्ने नेपाली सेनाको अद्वितीय गुणबाट लेबनानका जनता, सरकार र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको समेत विश्वास र भरोसा आर्जन गर्न सफल हुनुभएको छ तपाईँहरू। र शान्ति सेनामा भाग लिने पूर्व नेपाली शान्ति सैनिक लगायत हाल विभिन्न शान्ति स्थापना कार्यमा सहभागी शान्ति सैनिकहरूलाई समेत म हार्दिक शुभकामनासहित तपाईँहरूको कर्तव्यपरायणता, सेवाभाव र समर्पणका लागि नेपाल सरकारको तर्फबाट म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जिम्मेवारी अति नै संवेदनशील, जटिल छ। तपाईँहरूको सानो कमजोरी वा त्रुटिले दुई देशको बीचमा पुनः युद्ध हुन सक्ने सम्भावनालाई सधैँ मनन गर्नु पर्ने हुन्छ। तपाईँहरूलाई थाहै छ, सन् 2006मा इजरायली सीमा क्षेत्रमा भएको एम्बुसमा 3 जनाको मृत्यु र 2 जना इजरायली सैनिकको अपहरणपछि इजरायलले दक्षिण लेबनान कब्जामा लिई बेरुत सहरसम्म हवाई आक्रमण गरेको थियो। 34 दिनसम्म सञ्चालन भएको युद्धमा संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा युद्ध विराम भए पश्चात नेपालले पुनः सन् 2006बाट एक परिगण देवीदल गण अहिलेको स्थानमा तैनाथ गरिएको थियो। यो घटना पुनः स्मरण किन गराएको हुँ भने दुईजना सिपाहीलाई बन्धक बनाएपछि दुवै देशले बेहोर्नु परेको मानवीय तथा भौतिक क्षतिको आकलन गर्न कठिन पर्दछ। त्यसकारण फिल्डमा तैनात कमान्डरहरूले आफ्नो जिम्मेवारी लिएको क्षेत्रमा त्यस्ता घटना हुन नदिन मेन्डेटले तोके बमोजिम प्रभावकारी काम गर्नुपर्दछ। यदि कुनै घटना घट्न गएमा पनि तत्कालै त्रिपक्षीय वार्ताको माध्यमबाट समस्याको समाधान गर्न पहल गर्नुपर्दछ र युनिफिलको नेतृत्वलाई समेत सहभागी गराउने कोसिस गर्नुपर्दछ। यसमा हाम्रो तर्फबाट हुने कुनै असावधानी त्यो अक्षम्य हुन्छ। हामीले हाम्रो नेतृत्वलाई, त्योभन्दा युनिफिलमा रहेको हाम्रो नेतृत्वलाई वास्तविकता बताउने जुन प्रक्रिया हो, त्यो प्रक्रिया प्रभावकारी छैन भने त्यसलाई हामीले विशेष प्रभावकारी बनाउने कुरामा ध्यान दिनु जरुरी छ। हरेक शान्ति सैनिकको प्रमुख जिम्मेवारी भनेको गैर सैनिकहरूको सुरक्षा, प्रोटेक्सन अफ सिभिलियन नै हो। कुनै मिसनको म्यान्डेटभित्र प्रोटेक्सन अफ सिभिलियन भन्ने कार्य परेको होस् वा नहोस्, आम रूपमा शान्ति सेनाको कार्य भनेको प्रोटेक्सन अफ सिभिलियन नै हो। तपाईहरूले गर्नुभएको patrolling, check point, OP duty र जनहितका कार्यहरू समग्रमा गैर सैनिक व्यक्तिहरूको सुरक्षामा केन्द्रित हुनुपर्दछ। युनिफिल मिसनको म्यान्डेट अनुसार तपाईहरूलाई दिएको जिम्मेवारी पुरा गर्न वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा दिएको प्री डिप्लोइमेन्ट तालिम र मिसनमा तैनात भएका कन्टिन्जेन्ट ओन इक्विपमेन्टले तपाईहरूको अपरेसनल क्षमतामा ठूलो सहयोग पुर्याएको विश्वास लिएको छु। हालसम्म नेपाल सरकारको तर्फबाट शान्ति स्थापना कार्यमा खटिएका सेनाको सङ्ख्या विभिन्न 42वटा मिसनमा गरी 1,15,000 पुगिने भएको छ। हालसम्म दिवंगत भएका अमर शान्ति सैनिकको कुल सङ्ख्या 59 पुगेको छ। त्यसमध्ये 29 जना अर्थात् 50%ले लेबनानमा शान्ति स्थापना कार्यका लागि आफूलाई बलिदान गरेका छन्। यसले पनि लेबनानको परिस्थितिको जटिलता र खतराको सङ्केत गर्दछ। नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीको गरी जम्मा कुल 5508 फौज तैनात भएकोले नेपाल छैठौँ ठुलो राष्ट्र भएको तथ्य विदितै छ। संयुक्त राष्ट्रसङ्घबाट अनुरोध भएमा नेपाल सरकारले नेपाली सेनाको हालको सङ्ख्यालाई दोब्बर गर्न सक्ने नीतिगत निर्णय हामीहरूले गरिसकेका छौँ। यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। फिल्ड मिसनमा खटिने शान्ति सैनिकको कार्यदक्षता, अनुशासन, कर्तव्यपरायणता र मिसनको म्यान्डेटलाई राम्रोसँग बुझेर कार्यान्वयन गर्नुमा नै मिसनको सफलता अडिएको छ। मिसनको सफलताले नै तपाईहरूको इज्जत र मान प्रतिष्ठामा वृद्धि हुन सक्छ, जसका कारण समग्रमा नेपाल र नेपालीको इज्जत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत फैलिँदै जानेछ। तपाईहरूको जिम्मेवारी क्षेत्रभित्रका स्थानीय जनतासँगको व्यवहार, सुरक्षाको प्रत्याभूति र तपाईहरूले सञ्चालन गर्ने जनहितका कार्यहरूले नै स्थानीय जनताको भरोसा र विश्वास प्राप्त हुने कुरामा दुई मत हुन सक्दैन। यस सिलसिलामा ठुल्ठुला शक्ति राष्ट्रका तर्फबाट जिम्मेवारी लिएर आएका व्यक्तिहरूले अलग तरिकाहरू अपनाउने गरेको हामी देख्छौँ। हामी उनीहरूको त्यो अभ्याससित दाँजिन चाहन्नौँ। पैसा खर्च गरेर जनताको मन जित्न सकिँदैन। जनताको मन जित्ने, जनताको विश्वास जित्ने हाम्रो कार्यशैलीमा भर पर्दछ। त्यसकारणले नेपालबाट आउने शान्ति सेनाका साथीहरूले जनताको मन जित्नको लागि विविध उपायहरू अपनाउनु जरुरी छ। जनताको मन जित्ने भन्दा अर्को ठुलो कुरा हुन सक्दैन। गणको सिओईलाई अझ अपरेसनल रेडिनेस युक्त बनाउनको लागि यो खटिएको सिओई रिपेयर एन्ड मेन्टेनेन्स टिमले पनि आफ्नो क्षमताले भ्याएसम्म आफूले मर्मत गर्ने र आफ्नो क्षमता बाहिरको छ भने अन्य स्रोतबाट मर्मत गरी 100% अपरेसनल तयारीमा राख्नुपर्ने आवश्यकताबारे तपाईहरूलाई जानकारी नै छ। त्यसतर्फ तपाईहरूको यथेष्ट ध्यान भइरहेको छ भन्ने विश्वास लिएको छु। एउटा के बुझ्नु जरुरी छ भने हामीले आफ्नै तर्फबाट तयार गरेका कतिपय ती सामग्रीहरू, हाम्रो लागि आवश्यक पर्ने वस्तुहरू गुणको हिसाबले, सङ्ख्याको हिसाबले, आवश्यकताको हिसाबले कहिलेकाहीँ अपुग हुन सक्छन्। त्यो अपर्याप्ततालाई पुरा गर्ने काममा पनि हामीले सृजनात्मक ढङ्गले आफूलाई लगाउनु पर्दछ। भर्खरै मात्र गणपतिबाट भएको ब्रिफिङमा औँल्याउनु भएका समस्या र सुझावहरूको बारेमा जङ्गी अड्डासँग नजिकको समन्वयमा काम गरी सुधार गर्नेतर्फ मेरो पहल हुने कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु।
नेपाली गणको तैनाती संवेदनशील इलाकामा भएकोले तपाईहरूको काम कारबाहीमा निष्पक्षता हुनु अति जरुरी छ। नेपाल स्वतन्त्र परराष्ट्र नीतिको पक्षधर भएको कारणले पनि हाम्रो लगाव दिएको जिम्मेवारीप्रति हुनु जरुरी छ। हाम्रो झुकाव कुनै पनि देश वा समूहसँग हुनु हुँदैन। हाम्रा व्यक्तिगत व्यवहारका लक्ष्मण रेखाहरू कोरिनु आवश्यक छ। अपरेसनल कमान्ड बाहेक बन्दोबस्ती सम्बन्धी कमान्ड र जिम्मेवारी नेपालको हुने भएकोले यसतर्फ पनि सचेत हुनु जरुरी छ। म तपाईहरूले यो प्रतिकूल मौसम, घर परिवारबाट टाढा भई अपरेसनल र तनावयुक्त वातावरणमा बसी गर्नुभएको कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्दै धन्यवाद ज्ञापन गर्दछु। तपाईहरूको बाँकी अवधि सुखमय, खुसी र स्वस्थ रहोस् भन्ने कामनासहित आफ्नो मिसनको अवधि पुरा गरी सकुशल स्वदेश फर्कनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले यो आफ्नो भनाइ टुङ्ग्याउनुभन्दा पहिले यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिले हाम्रो मुलुकमा एउटा राजनीतिक स्थायित्व प्रारम्भ भएको छ। विगतमा लामो समयदेखि राजनीतिक अस्थिरताले हामी आक्रान्त भयौँ। राजनीतिक अस्थिरताका कारण गर्नुपर्ने कामहरू हुन नसक्ने, बेलामा हुन नसक्ने र अनुपयुक्त कुराहरू हुने यस्तो दुर्भाग्यपूर्ण सिलसिला हामीले झेल्यौँ। अब त्यो स्थिति अन्त भएको छ र आर्थिक विकास र समृद्धिको लागि अब मुलुक अगाडि बढ्नुपर्छ भन्ने अठोटका साथ अहिलेको वर्तमान सरकार अगाडि बढ्ने कोसिस गर्दैछ। तपाईहरूले देशभित्रको यो स्थितिलाई सधैँभरि चिन्तन गर्नुपर्ने जरुरत छ। हाम्रा सबै काम जुनसुकै जिम्मेवारी लिएका व्यक्तिहरूबाट भए पनि सबै काम मुलुकको हितमा, नेपाली जनताको हितमा, विश्व शान्तिको स्थापनाका लागि केन्द्रित हुनुपर्दछ। तपाईहरूले यो चिजलाई सधैँभरि मनमा राख्नुहुने म विश्वास व्यक्त गर्दछु। वास्तवमा हामीले भनेका छौँ आर्थिक विकास र समृद्धि, हाम्रो देश गरिब हुनै नसक्ने देश, गरिब हुनै नपर्ने देश, दुर्भाग्यले हामी गरिब बनेका छौँ। यस पछाडिका कारणहरू खोज्नु जरुरी छ र त्यो कारणहरूलाई सम्बोधन गर्नु जरुरी छ। यस उद्देश्यका साथ अहिलेको सरकार, नेपाल सरकार काममा लागेको छ र धेरै जटिलताहरू भएका कारणले हामीले अगाडि बढाइरहेका कामहरू अलिकति बेला बेलामा लय नमिल्न सक्छन्, तर एउटा कुरा विश्वास हामीले गर्नै पर्छ, हामीलाई अहिले कुनै पनि अनुपयुक्त काम गर्ने, देश र जनताको हित विपरीत काम गर्ने, असावधानी अपनाउने अलिकति पनि सहुलियत छैन, छुट छैन। हामी किमार्थ त्यो हुन दिन्नौँ। त्यस कारणले तपाईँहरू यो महत्त्वपूर्ण एउटा विश्व शान्ति कायम गर्ने अभियानको एउटा महत्त्वपूर्ण अङ्ग भएर यो भूमिका खेलिरहनुहुँदा देशको यो स्थितिको बारेमा पनि तपाईँहरूले सधैँ सम्झना गर्नुपर्दछ भनेर मैले यो यहाँहरूसित जानकारी गराउन चाहेको हो। र हामीहरू सबै मिलेर नेपालको आफ्नो मातृभूमिको जय जयकार मनाउनु पर्दछ। हामी जो जहाँसुकै हौँ, जुनसुकै जिम्मेवारी लिएका हौँ, देशभन्दा ठुलो अरू हुन सक्दैन, केही पनि पार्टी हुन सक्दैन, विचार हुन सक्दैन। मातृभूमि रहेन भने, देशको स्वाधीनता र स्वतन्त्रता रहेन भने, देशको इज्जत रहेन भने हामी कोही पनि रहन सक्दैनौँ, नेपाली भनेर चिनिन सक्दैनौँ। त्यस कारणले जोसुकै जहाँसुकै हौँ हामी त्यस कुरामा केन्द्रित हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र आज यो श्री बरखगणको प्राङ्गणमा यसको अफिसै भन्नु पर्यो, अफिस हो, यो हेडक्वार्टरमा आज तपाईँहरू यहाँ उपस्थित हुनुहुँदा म अत्यन्त खुसी छु र तपाईँहरूलाई मैले केही कुरा भन्ने अवसर पाएको छु। म यस अवसरमा श्री बरखगणको जय होस् भन्न चाहन्छु, नेपाली सेनाको जय होस् भन्न चाहन्छु, मातृभूमि नेपालको जय होस् भन्न चाहन्छु। धन्यवाद।